यतिले एक गरालाई चाहिँ पुग्छ कि भनेको। सो यो लाइन पनि सक्यो टमाटर बाँधेर अब तल्लोमा झरौँ। टक्क टक्क टक्क। यहाँ फेरि भ्याकुतीको काँटा चाहिँ कसले चलाइदिने नि। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै नै आरामै छु। त्यसो त आज म टमाटर बाँध्नुहुन्छ। अहिले ठ्याक्कै म बाख्रा बस्तुलाई पानी दिएर आएको। अब टमाटर बाँध्ने लगेर जान्छु अनि बाँध्नु छ। हिजो थाङ्रा लगाइयो। आज मौसम चाहिँ दामी भएको छ जे जस्तो भए न घाम लागेको छ न पानी लागेको छ, पानी परेको छ। म यतिकै रियाक्सन चाहिँ हेर्नुपर्छ। यतिले एक गरालाई चाहिँ पुग्छ कि भनेको। के साह्रो सास बढ्यो आज, म सास निकालेर फालिदिन्छु ल। हिजो दबाई लाउने साथ पानी परेर अलिकति समस्या भएको थियो। अब त्यो अलिकति दबाई रहेको छ, त्यसलाई माथिबाट हालिदिन्छु फेरि। अब अहिले त बाँध्नु पऱ्यो टमाटर होइन। हेरौँ अब समय कस्तो पनि हुन्छ। अब एकैछिनबाटै पानी पर्नु थालिहाल्यो भने त अब बाँध्ने काम पनि बाँधेको बाँधेकै भइहाल्छ। हिजो चाहिँ यो बाँधियो, अब आज सर्लक्क लाएर यो बाँध्नु छ। हिजो यो पनि बाँध्नु त बाँधेको, तर के भयो भने यो मेन मेन चाहिँ बाँधेको क्या, साह्रै लडेकोहरू चाहिँ। त्यही माथि यो थाङ्रा अलिकति मिस्टेक भएको छ, सार्नु पनि छ यिनीहरू सबैलाई। सो यो लाइन पनि सक्यो टमाटर बाँधेर अब तल्लोमा झरौँ। यो एक दुई ठाउँ चाहिँ छैन, यो पो लाउनुपर्छ क्या यहाँ पो। यो अलिकति मिलाउनै छ क्या, यो टाइम लाग्छ, दबाई पनि हान्नु छ। बस आज अघि पानी पर्नु खोज्दै थियो, तर आज नपरोस् भनेको पानी। सो अहिले मैले चाहिँ टमाटर समाटर सबै बाँधिसकेँ। अब मैले गर्नुपर्ने भनेको दबाई एकचोटि त्यो अघि त्यो तल्लो घरा बिचको घरा बाटो माथिको घरामा दबाई हाल्नु छ अनि झारू खेल्नु पऱ्यो। माथिल्लोमा त हिजो राम्ररी लगाएको, पानीले बगाएन रहेछ, तल्लो त अलिक पातलो पनि भएको थियो। छिटो छिटै हानेको नि त हिजो त। माथिल्लो चाहिँ इम्पोर्टेन्ट हो क्या सबैभन्दा साह्रो। यस्तो घाम लागेको बेला लाउनु चाहिँ पर्ने हो छिटो छिटो, सधैँ त कहाँ यस्तो हुन्छ त भने। अब यो पनि 4-5 4:30 बजीतिर धुमिहाल्छ ड्यामडुमै, सधैँकै यस्तो हुन्छ होला। रात कहूँ। ए हो, मैले एउटा कुरा त चेकै पो गर्नु बिर्सेछु त। यसले किन पानी नफालेको हौ साथी, के भएको हौ? यहाँ दबाई ठिक पारिसकेको छैन त नि। मान्दैन नि त हौ केटाहरू पनि, के साह्रो यार, के साह्रो भाउ खोजेको यार। तपाईँहरूलाई चाहिँ के भएको हौ? ए दबाई त नभनौँ, यसलाई चाहिँ कस्तो जाँठो बनाउँदा बनाउँदै यहाँ चेक गर्दा गर्दा सकिने अरे यार। खै अनि यो चाहिँ हुँदैन हौ, खै यसो गर्दा नि हुँदैन, उसो गर्दा नि रोकिँदैन रोकिँदैन। भएको चाहिँ के छ हौ यहाँ? ओबे म कसरी हाल्नु भइरहेछ क्या यो, कहाँबाट के गर्नुपर्ने यार यसलाई? यसो गर्दाखेरि पावरफुल दिन्छ त हो के के भाइ? यसो गर्दा आउँदैन हौ बरु, ल यसो गर्दा आउँदैन, यसो गर्दा थिच्दा पनि आउँदैन। अब यसो गर्ने साथ अबे यो मैले अजब कहानी क्या गजब कहानी नै भइगएछ नि यार यो त। कस्तो यो अटोमेटमा पनि जाने रहेछ नि त नि, यहाँ थिच्ने रहेछ नि त। म कस्तो थाहा नभएको यार। अलिअलि बाङ्गो छ क्या हो यो, नहुनु पर्ने बाङ्गो त अब त हुन्छ नि। वाह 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 वाह, यो रहेछ क्या यहाँ थिचेपछि यो सर्दो रहेछ नि त, मैले थाहा नै भएन नि त।
हिजो फेरि अटोमेटमा पसेछ, कस्तो खालको यार। हिजो आधी लाउँदा लाउँदा यस्तो भएर फारै भएन। यस्तो छ भने थिच्दा अगाडि पानी ए दबाई निक्लेपछि यो सार्यो भने चाहिँ यसरी झरिराख्ने रहेछ, नथिच्दा पनि झऱ्यो। अरे सकिने आँट्यो। टक्क टक्क टक्क। यहाँ फेरि भ्याकुको काँटा चाहिँ कसले चलाइदिने नि यो फेरि अब। टक्क। अरे कति छिटो प्रेसर सकेको, अटोमेटमा राख्नुपर्छ क्या हो। अब यता गर्ने, यसो गर्ने। अब चाहिँ भयो, अब चाहिँ प्रेसर छ है, हाई प्रेसरको साथ सकिहाल्छ नि। तर त्यस्तो पावर छ, फेरि डबल छ नि त यसको त।